ओम शान्ति। 2081 साल असोज 22 गते मङ्गलबार, तदनुसार 8/10/2024 को बापदादाको साकार महावाक्य छ। सारमा छ, मीठे बच्चे, बुद्धिलाई स्वच्छ बनाउनु छ भने, मीठे बच्चे, बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक बाबाको यादमा रहने गर। एक बाबाको यादमा रहने गर। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। बाबाले आज सारमा भन्दै हुनुहुन्छ, बुद्धिलाई स्वच्छ बनाउनु छ भने के गर्ने? एक बाबाको यादमा रहने। जब हामी एक बाबालाई याद गर्छौँ तब हाम्रो आत्मा स्वच्छ पवित्र बन्दै जान्छ। त बाबाले भन्दै हुनुहुन्छ, बुद्धिलाई स्वच्छ बनाउनको लागि एक बाबालाई याद गर्ने, यादबाट नै आत्मा पवित्र स्वच्छ पावन बन्छ। प्रश्न, वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन्? कसरी व्यर्थ गुमाइरहेका छन्? वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन्? कसरी गुमाएका छन् त? आफ्नो समय, धन सम्पत्ति अहिलेको मनुष्यले कसरी व्यर्थमा गुमाइरहेका छन्? कसरी होला? शरीर छोड्यो भने कसैले यदि त्यसको नाममा धेरै खर्च आदि गर्छन्। उत्तर, कसैले शरीर छोड्यो भने उसको लागि कति पैसा आदि खर्च गर्छन्? कति पैसा आदि खर्च गर्छन्? उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य त हुँदैन। उसको कुनै मूल्य त हुँदैन। त्यसैले उसको लागि जे जति गर्छन्, त्यसैले उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। कसैले यदि शरीर छोडेर गयो भने उसको नाममा कति खर्च आदि गर्छन्। अनेकौँ ब्राह्मणहरूलाई बोलाउने, खिलाउने, दान पुण्य गर्ने। पतितले पतित आत्माहरूलाई दान गरेर त्यो दान त भएन, तर मनको सन्तुष्टिको लागि के गर्छन्? दान पुण्य पनि गर्छन्, ब्राह्मणहरूलाई खिलाउँछन्। आत्मा शरीर छोडेर त गइसक्यो, त्यसको शरीर छोडेर यदि गइसकेपछि त्यो शरीरको कुनै मूल्य त हुँदैन, तर पनि त्यसको पछाडि धेरै समय, धन सम्पत्ति आदि व्यर्थमा गुमाइरहेका छन् आजकलको मनुष्य आत्माहरू। एकचोटि रिपिट छ उत्तर। कसैले शरीर छोड्यो भने उसको लागि कति पैसा आदि खर्च गर्छन्। उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य त हुँदैन। त्यसैले उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यिनले पनि यसरी नै भन्छन् नि, फेरि बाबा हुन् वा दादा हुन्। दादाले पनि भन्छन्, रुहानी बाबाले तिमी बच्चाहरूलाई यो ज्ञान सुनाउनुहुन्छ। भूत वर्तमान भविष्यको। वास्तवमा सतयुगदेखि त्रेता अन्त्यसम्म के भएको थियो यो हो मुख्य कुरा। सतयुगदेखि अहिले अन्त्यसम्म के भएको थियो यो नै हो मुख्य कुरा। बाँकी द्वापर कलियुगमा को को आए, के भयो, उनको इतिहास भूगोल त धेरै छ। सतयुग त्रेताको कुनै इतिहास भूगोल छैन। अरू सबैको इतिहास भूगोल छ। बाँकी देवी देवताहरूलाई लाखौं वर्ष पहिला लिएर गए। यो हो बेहदको अज्ञानता। तिमी पनि बेहदको अज्ञानतामा थियौ। अहिले हामीलाई बाबा आएर सबै ज्ञान दिनुभयो। ड्रामाको आदि मध्य अन्तको ज्ञान दिनुभयो। न त बाबाले भन्दै हुनुहुन्छ, तिमी पनि पहिला अज्ञानतामा थियौ, अहिले तिमी पनि अज्ञानतामा थियौ, तिमी पनि बेहदको अज्ञानतामा थियौ, अहिले अलिअलि बुझिरहेका छौ। बाबा आएर हामी बच्चाहरूलाई ज्ञान दिनुभयो, त्यसकारण अहिले अलिअलि बच्चाहरू बुझिरहेका छौँ। कसैले त अहिले पनि केही बुझ्दैनन्, बाबा पाएर पनि केही पनि बुझ्दैनन्। धेरै कुरा हुनुपर्ने छ। बाबाले आबुको महिमाबारे सम्झाउनु भएको छ, यसमा ख्याल गर्नुपर्छ। तिम्रो बुद्धिमा आउनुपर्छ, तिमी यहाँ बसेका छौ। तिम्रो यादगार दिलवाडा मन्दिर कहिले बन्यो, कति वर्षपछि बन्यो भन्छन्। 1250 वर्ष भयो। तब कति वर्ष बाँकी रह्यो? कति वर्ष बाँकी रह्यो? 3750 वर्ष रह्यो। त्यहाँ उनीहरूले पनि अहिलेको यादगार र वैकुण्ठको यादगार बनाएका छन्। दिलवाडा मन्दिरमा तिनीहरूले पनि के बनाएका छन्? अहिलेको यादगार र वैकुण्ठ सतयुगको यादगार बनाएका छन्। मन्दिरको पनि कम्पिटिसन हुन्छ नि, एक अर्को भन्दा राम्रो बनाउने गर्छन्। अहिले त बनाउन पैसा नै कहाँ छ र? मन्दिर आदि बनाउने पनि बाबाले भनिदिनुहुन्छ अहिले पैसा आदि छैन। पहिला पैसा धेरै थियो, त्यसैले सोमनाथको मन्दिर कति ठुलो बनाइएको छ। अहिले बनाउन सक्दैनन्। बनाउन त आग्रा आदिमा बनाइरहन्छन्, तर त्यो सबै हो फाल्तु। बनाउन त बनाइरहेका छन्, तर त्यो सबै फाल्तु हो बाबाले भन्दै हुनुहुन्छ। त्यसमा त्यसै धनहरू खर्च गरिरहेका छन्, समय खर्च गरिरहेका छन्। मनुष्य त अँध्यारोमा छन्, बनाउँदा बनाउँदै विनाश पनि भइसक्छ। यो कुरा कसैले पनि जान्दैनन्। भत्काउँदै फेरि बनाउँदै जान्छन्। पैसा बिस्तारै आइरहन्छ, सबै व्यर्थ गुमाउँछन्। समय सम्पत्ति शक्तिको के हो? विनाश, बर्बादी हो। समय सम्पत्ति सबैको के हो? बर्बादी हो। बाबाले भन्दै हुनुहुन्छ समय सम्पत्ति शक्तिको बर्बादी। कोही मर्यो भने कति समय गुमाउँछन्। हामीले त केही पनि गर्दैनौँ।
आत्मा त गइसक्यो, बाँकी शरीर के कामको? सर्पले शरीर छोड्यो भने त्यसको कुनै मूल्य हुन्छ र? हुँदैन, केही पनि हुँदैन। भक्ति मार्गमा शरीरको मूल्य हुन्छ। जड चित्रको कति धेरै पूजा गर्छन्, तर यो कहिले आयो, कसरी आयो, केही पनि थाहा छैन। यसलाई भनिन्छ भूत पूजा। तत्त्वलाई पूजा गर्नेलाई के भनिन्छ? भूत पूजा। यसलाई भनिन्छ भूत पूजा। पाँच तत्त्व पूजा गर्छन्। मानौ यी लक्ष्मी नारायण स्वर्गमा राज्य गर्थे, ठिक छ। 150 वर्ष आयु पुरा भयो, शरीर छोड्यो, खतम। शरीर त कुनै कामको रहेन, उनको त्यहाँ के मूल्य हुन्छ? आत्मा गयो, शरीर चण्डालको हातमा दिन्छन्, उसले रीतिरिवाज अनुसार जलाइदिन्छ। त्यो अच्छा जलाइदिन्छ। यस्तो होइन त्यसको माटो लिएर उडाउँछन् नाम प्रसिद्ध गर्नको लागि, केही पनि हुँदैन। यहाँ त कति गर्छन्, ब्राह्मणलाई खुवाउँछन्, यो गर्छन्, त्यो गर्छन्, त्यहाँ यो केही हुँदैन। शरीर त कुनै कामकै हुँदैन। शरीरलाई जलाइदिन्छन्, चित्र बाँकी रहन्छ, त्यो चित्र पनि हुबहु मिल्न सक्दैन। यो आदिदेवको पत्थरको मूर्ति एकुरेट कहाँ हो र? जुन बेला पूजा सुरु गरे त्यस बेला पत्थरको नै पूजा गरे। वास्तविक जे थियो त्यो त जलेर खतम भयो, फेरि भक्ति मार्गमा त्यो निकालेका हुन्। यी कुरामा पनि सोच त चल्छ नि। आबुको महिमालाई राम्ररी सिद्ध गर्नु छ। तिमी पनि यहाँ बसेका छौ, यहाँ नै बाबाको सारा, यहाँ नै बाबाले सारा विश्वलाई नर्कबाट स्वर्ग बनाइरहनु भएको छ। त्यसैले यही सबैभन्दा सर्वोच्च तीर्थ ठहरियो। अहिले यति भावना छैन, केवल एक शिव बाबामा भावना छ। जहाँ गए पनि शिवको मन्दिर अवश्य हुन्छ। अमरनाथमा पनि शिवको मन्दिर नै छ भनिन्छ। शङ्करले पार्वतीलाई कथा सुनाए, त्यहाँ त कथाको कुरा नै छैन। मनुष्यलाई केही पनि समझ छैन। अहिले तिमीलाई समझ भएको छ, पहिला कहाँ थाहा थियो र? अहिले बाबा आएर बेसमझबाट समझदार बनाउनु भयो हामी बच्चाहरूलाई। बाँकी पहिला कहाँ यी सब थाहा थियो र? अहिले बाबाले आबुको कति महिमा गर्नुहुन्छ। सबै तीर्थहरूमा यो महान तीर्थ हो। बाबाले धेरै सम्झाउनुहुन्छ, जसले गर्दा यो कुरा अन्य बच्चाहरूको बुद्धिमा पनि बसोस्। बाबाले यति धेरै समझ दिनुहुन्छ, बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, ताकि अन्य बच्चाहरूको बुद्धिमा पनि यो ज्ञान बसोस्। अहिले त देही अभिमानी धेरै छ, अहिले त देह अभिमान धेरै छ। ज्ञान त एकदम धेरै चाहिन्छ, शुद्धता धेरै आउनु छ। अहिले त मुस्किलले कसैलाई योग लाग्छ। सबै बच्चाहरूको योग लाग्दैन, बाबाले भन्दै हुनुहुन्छ मुस्किलले कसैको योग लाग्छ। योगको साथमा फेरि के चाहिन्छ? ज्ञान पनि चाहिन्छ। योगको साथमा फेरि ज्ञान पनि चाहिन्छ। यस्तो पनि होइन केवल योगमा बस्नु छ। योगमा ज्ञान अवश्य चाहिन्छ। दिल्लीमा ज्ञान विज्ञान भवन नाम राखेका छन्, तर यसको अर्थ के हो यो कहाँ बुझेका छन् र? नाम त राखे ज्ञान विज्ञान भवन, तर बाबाले भनिदिनुहुन्छ यसको अर्थ कसैलाई थाहा छैन, कहाँ बुझेका छन्। ज्ञान विज्ञान त सेकेन्डको हो, शान्तिधाम सुखधाम, तर मनुष्यहरूमा अलिकति पनि बुद्धि छैन, अर्थ कहाँ बुझ्छन् र?
कहाँ बुझ्छन् र? चिन्मयानन्द आदि कति ठुला ठुला सन्यासी छन्, गीता सुनाउँछन्, उनका कति धेरै अनुयायी छन्। सबैभन्दा ठुला जगतका गुरु त एउटै बाबा हुनुहुन्छ। पिता र शिक्षक भन्दा ठुला गुरु हुन्छन्। स्त्रीले कहिल्यै अर्को पति बनाउँदैनन् भने गुरु पनि अर्को बनाउनु हुँदैन। एक गुरु बनाए उनले नै सद्गति गर्नुपर्छ, फेरि अरू गुरु किन? सद्गुरु त एउटै बेहदका बाबा हुनुहुन्छ, उहाँले नै सबैको सद्गति गर्नुहुन्छ। तर धेरै छन् जसले यी कुरालाई बिल्कुलै बुझ्दैनन्। सद्गति दाता भनेको एक शिव बाबा हुनुहुन्छ, बाँकी कुनै मनुष्य देहधारीले सद्गति दिन सक्दैनन्। त बाबाले भन्दै हुनुहुन्छ यो कुरा सबैले बुझ्न कहाँ सक्छन् र? बाबाले सम्झाउनु भएको छ, अहिले राजधानी स्थापना भइरहेको छ, त्यसैले नम्बरवार हुन्छन् नि। कसैले त अलिकति पनि बुझ्न सक्दैनन्। ड्रामामा यस्तै पाठ छ। शिक्षकले त जान्न सक्छन्, जुन शरीरद्वारा सम्झाउनुहुन्छ उनलाई पनि थाहा हुन्छ होला। ब्रह्मा बाबाले भन्दैछ जुन शरीरबाट बाबा आएर सम्झाउनुहुन्छ उहाँलाई पनि थाहा हुन्छ होला। गुड जाने गुड कि गोत्री जाने। गुड शिव बाबालाई भनिन्छ। उहाँले सबैको अवस्थालाई जान्नुहुन्छ, हरेकको पढाइबाट जान्न सक्नुहुन्छ। बच्चा गएर भविष्यमा कुन पद पाउनेवाला हो। बाबाले भनिन्छ हरेकको पढाइद्वारा बाबालाई थाहा लाग्छ। कसले कसरी पढ्छ, कति सेवा गर्छ, बाबाको सेवामा जीवन कति सफल गर्छ। यस्तो होइन यी ब्रह्माले घरबार छोडेका छन् त्यसैले लक्ष्मी नारायण बन्छन्, होइन। मेहनत गर्छन् नि, मेहनत बिना त्यसै लक्ष्मी नारायण त बन्दैनन्। यो होइन कि घरबार त्यागेर आयो भने लक्ष्मी नारायण पद पाइन्छ, होइन। बाबाले भनिदिन्छ मेहनत धेरै गर्नुपर्छ। यो ज्ञान धेरै श्रेष्ठ छ। यदि कसैले बाबाको अवज्ञा गर्यो भने एकदम पत्थर बन्छ। बाबाले सम्झाउनु भएको थियो, यो कुन सभा हो? इन्द्र सभा। बाबाले भन्दै हुनुहुन्छ, बाबाले सम्झाउनु भएको थियो यो इन्द्र सभा हो। शिव बाबाले ज्ञान वर्षा गर्नुहुन्छ। उहाँको अवज्ञा गर्यो तब शास्त्रमा लेखिएको छ पत्थर बुद्धि भयो। त्यसैले बाबा सबैलाई लेखिरहनुहुन्छ, साथमा सम्हालेर कसैलाई लिएर आऊ, यस्तो होइन विकारी अपवित्र यहाँ आएर बसोस्, नत्र फेरि लिएर आउने ब्राह्मणीमा दोष लाग्छ। त्यसै कसैलाई पनि ल्याउनु हुँदैन, ठुलो जिम्मेवारी छ। धेरै उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, त्यसैले उहाँको कति आदर गर्नुपर्छ। धेरैलाई मित्र सम्बन्धी आदिको याद आउँछ, बाबाको याद हुँदै हुँदैन। बाबालाई याद नगरेर कसलाई याद गर्छन्? मित्र सम्बन्धीलाई। बाबाले भन्नुहुन्छ कति बच्चाहरू यस्तो छन् जो कि बाबाको यादै हुँदैन, खालि बुद्धिमा मित्र सम्बन्धीको याद हुन्छ। त मित्र सम्बन्धीलाई याद गरेर हाम्रो पाप त काटिँदैन। पाप काटिने, हाम्रो आत्मा स्वच्छ पवित्र बन्ने कसको यादद्वारा हो? एक बाबाको यादद्वारा। भित्रभित्रै अतालिरहन्छन्। यदि बाबाको याद छैन भने भित्रभित्र के गरिरहन्छन्? अतालिरहन्छन्। बाबा सम्झाउनुहुन्छ यो हो आसुरी दुनियाँ, अब दैवी दुनियाँ बन्छ। हाम्रो लक्ष्य उद्देश्य यो हो।
यस्ता लक्ष्मी नारायण समान बन्नु छ। यहाँ जति पनि चित्र छन् सबैको जीवनीलाई तिमीले जानेका छौ। मनुष्यलाई सम्झाउनको लागि कति मेहनत गर्नुपर्छ। तिमीले पनि बुझ्छौ, यो केही राम्रो बुद्धिमान छ, यसले त केही पनि बुझ्दैन। तिमी बच्चाहरूमा जसले जति ज्ञान धारण गर्छन् त्यस अनुसार नै सेवा गरिरहेका छन्। मुख्य कुरा हुनै गीताका भगवान को हुनुहुन्छ। सूर्यवंशी देवी देवताहरूको यो एउटै शास्त्र हो। सूर्यवंशी देवी देवताहरूको यो एउटै शास्त्र हो, बेग्ला बेग्लै छैनन्। ब्राह्मणहरूको पनि बेग्लै छैन। यो धेरै बुझ्नुपर्ने कुरा छ। यो ज्ञान मार्गमा पनि चल्दा चल्दै चल्दा चल्दै यदि विकारमा गिरे भने ज्ञान के हुन्छ? समाप्त हुन्छ, हराएर जान्छ। बाबाले भन्दै हुनुहुन्छ, यदि बाबाको बनेर ज्ञान मार्गमा चल्दा चल्दै यदि विकारमा गिर्यो भने जति पनि त्यसले ज्ञान प्राप्त गरेको छ त्यो सबै खत्तम भएर जान्छ, हराउँछ। धेरै राम्रा राम्रा गएर विकारी बने, त्यसैले पत्थर बुद्धि भए। यसमा धेरै समझ चाहिन्छ। बाबा जुन कुरा सम्झाउनुहुन्छ त्यसलाई के गर्नु छ? बाबाले जुन कुरा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यसलाई फेरि के गर्नु छ? गाईले के गर्छ? गाई भैँसीले उगार्छ। त्यस्तै हामी बच्चालाई पनि बाबाले भनिदिनुहुन्छ, बाबाले जुन ज्ञान दिनुहुन्छ बच्चाहरूलाई त्यो ज्ञानलाई उगार्नुपर्छ, अर्थात् विचार सागर मन्थन गर्नुपर्छ। बाबा जुन जुन कुरा सम्झाउनुहुन्छ त्यसलाई उगार्नु अर्थात् चिन्तन गर्नुपर्छ। यहाँ त तिमीलाई धेरै सहज छ, कुनै झन्झटिलो कारोबार, गोरख धन्धा, हङ्गामा आदि छैन। बाहिर रहँदा धन्धा आदिको कति चिन्ता हुन्छ, मायाले ठुलो तुफानमा ल्याउँछ। यहाँ त कुनै कारोबार छैन, एकान्त छ। बाबाले त फेरि पनि बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ। यी बाबा पनि पुरुषार्थी हुन्। कुन बाबा? ब्रह्मा बाबा। यी बाबा पनि पुरुषार्थी हुन्। पुरुषार्थ गराउने त बाबा हुनुहुन्छ, शिव बाबा। यसमा विचार सागर मन्थन गर्नुपर्छ। यहाँ त बाबा बच्चाहरूको साथमा बस्नुभएको छ। जसले पुरा अञ्जली दिन्छन् उनलाई नै सेवाधारी भनिन्छ। बाँकी अतालिरहनेले त नोक्सान पार्छन्, अझै डिसर्भिस गर्छन् र विघ्न पुर्याउँछन्। यो त जानेका छौ, महाराजा महारानी बन्यो भने दास दासी पनि त चाहिन्छ। ती पनि यहाँबाट नै आउँछन्। अहिलेको पुरुषार्थबाट नै कोही राजा महाराजा बन्छन् भने कोही त्यसैमा दास दासी पनि बन्छन्। बाबाले भनिदिन्छ दास दासी पनि धेरै चाहिन्छ। सारा कुरा पढाइमा आधारित छ। अब यस शरीरलाई पनि खुसीले छोड्नुपर्छ, दुःखको कुरा होइन। पुरुषार्थको लागि समय त मिलेको छ। ज्ञान सेकेन्डको हो। बुद्धिमा शिव बाबाबाट वर्षा मिल्छ। अलिकति पनि ज्ञान सुन्यौ, शिव बाबालाई याद गर्यौ भने पनि आउन सक्छौ। थोरै मात्रै ज्ञान सुन्यो, बाबालाई याद गर्यो भने पनि बाबाले भनिदिन्छ स्वर्गमा आउन सक्छौ। प्रजा त धेरै बन्छन् नि। हाम्रो राजधानी सूर्यवंशी चन्द्रवंशी यहाँ स्थापना भइरहेको छ। बाबाको बनेर यदि ग्लानी गर्छन् भने धेरै बोझ चढ्छ, मानौ एकदम रसातलमा जान्छन्। बाबाले सम्झाउनु भएको छ, जसले आफ्नो पूजा गराउँछन् ती पूज्य कसरी कहलाउन सक्छन्? जो अहिले यो पतित शरीरमा रहेर आफ्नो पूजा गराउँछन्, त्यसलाई बाबाले भन्दै हुनुहुन्छ पूज्य कसरी बन्न सक्छन्, कसरी कहलाउन सक्छन्। सर्वका सद्गति दाता कल्याण, सर्वका सद्गति दाता कल्याण गर्नेवाला त एकै बाबा हुनुहुन्छ। मनुष्यले त शान्तिको अर्थ पनि बुझ्दैनन्। हठयोगबाट प्राणायाम आदि गर्नु त्यसलाई नै के सम्झन्छन्? शान्ति सम्झन्छन्। तर वास्तवमा त्यो सच्चा शान्ति त होइन। त्यसमा पनि धेरै मेहनत लाग्छ। प्राणायाम आदि गर्नमा पनि त्यसमा पनि बाबाले भन्दै हुनुहुन्छ मेहनत लाग्छ। कसैको दिमाग खराब हुन्छ, प्राप्ति केही पनि हुँदैन। त्यो हो अल्पकालको शान्ति। प्राणायाम आदि गर्नु बाबाले भन्दै हुनुहुन्छ त्यसैलाई नै शान्ति सम्झन्छन्। त्यो गर्नमा पनि बाबाले भन्दै हुनुहुन्छ मेहनत त लाग्छ, त्यो हो अल्पकालको शान्ति। जसरी सुखलाई अल्पकालको कागविष्टा समान भन्छन्, त्यसै गरी त्यो शान्ति पनि कागविष्टा समान नै हो। त्यो हो नै अल्पकालको लागि। बाबाले त 21 जन्मको लागि तिमीलाई सुख शान्ति दुवै दिनुहुन्छ। कोही त शान्तिधाममा अन्त्यसम्म रहन्छन्। जसको त्यस्तो पाठ छ उसले त्यही सुख कहाँ देख्न सक्छ र? सुरुको सुख कहाँ देख्न सक्छ र? जसको सुरुदेखि अन्त्यसम्म शान्तिधाममा बस्ने पाठ छ त्यसले सुख त पुरा सुख देख्न त सक्दैन। त बाबाले भन्दै हुनुहुन्छ सुख कहाँ देख्न सक्छ र? त्यहाँ पनि नम्बरवार पद त हुन्छ नि। हुन त दास दासीहरू हुन्छन्, तर भित्र कहाँ जान सक्छन् र? श्री कृष्णलाई पनि देख्न पाउँदैनन्। सबै दास दासीले श्री कृष्णलाई देख्न त पाउँदैनन्। सबैको छुट्टै छुट्टै सेवा हुन्छ, महल पनि अलग अलग हुन्छ। यहाँ त बाबाले भन्दै हुनुहुन्छ प्रजामा त जान्छन्, दास दासी त बन्छन्, थोरै पुरुषार्थ गरे पनि, तर बाबाले भन्दै हुनुहुन्छ श्री कृष्णलाई देख्न कहाँ पाउँछन्? श्री कृष्णलाई पनि देख्न पाउँदैनन्। सबैका बेग्ला बेग्लै महल हुन्छ नि। कुनै समय हुन्छ हेर्ने, कुनै समय यस्तो पनि हुन्छ हेर्ने समय निश्चित हुन्छ। जसरी हेर पोप आउँछन् भने उनको दर्शन गर्नको लागि कति मानिसहरू जान्छन्, पोपलाई भेट्नको लागि, दर्शन गर्नको लागि कति मनुष्यहरू जान्छन्। यसरी धेरै आउँछन् जसको धेरै प्रभाव हुन्छ। लाखौँ मनुष्यहरू जान्छन् दर्शन गर्नको लागि। यहाँ शिव बाबाको दर्शन कसरी हुन्छ यो त बुझ्नुपर्ने कुरा छ। तर दुनियाँलाई कसरी थाहा हुन्छ यो सर्वोच्च तीर्थ हो भनेर? दिलवाडा जस्तै मन्दिर सायद आसपासमा अरू पनि छन् कि, त्यो पनि गएर हेर्नुपर्छ कसरी बनेको छ। उनलाई ज्ञान दिनुपर्ने पनि आवश्यकता छैन। उनीहरूले त फेरि तिमीहरूलाई नै ज्ञान दिन थाल्छन्, राय दिन थाल्छन्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर राय दिन थाल्छन्। यो त जानेका छैनन् यिनलाई पढाउनेवाला को हुनुहुन्छ। एक एकलाई सम्झाउन मेहनत लाग्छ। त्यसमा कहानी पनि छ, भनाइ छ। के भनाइ छ? बाघ आयो बाघ आयो। तिमीले पनि भन्छौ विनाश भयो कि भयो। त्यसैले उनीहरूले विश्वास गर्दैनन्, सम्झन्छन् अझै 40,000 वर्ष बाँकी छ, विनाश कहाँबाट आउँछ? तर विनाश आउनु त आवश्यक छ। सबैलाई लिएर जानुहुन्छ। त्यहाँ कुनै पनि फोहोर मैला हुँदैन। कहाँ? नयाँ दुनियाँ सतयुगमा कुनै पनि फोहोर मैला हुँदैन। यहाँका गाई र त्यहाँका गाईमा कति फरक हुन्छ। श्री कृष्णले कहाँ गाई चराउँछन् र? उनको पासमा दुध त हेलिकप्टरमा आउँछ होला। यो यो फोहोर मैला धेरै टाढा हुन्छ। घरको नजिक फोहोर मैला कहाँ हुन्छ र? त्यहाँ त अपरमपार सुख नै सुख हुन्छ, जसको लागि पुरा पुरुषार्थ गर्नु छ। कति राम्रा राम्रा बच्चाहरू सेन्टरबाट आउँछन्, बाबा उनलाई देखेर कति खुसी हुनुहुन्छ। राम्रा राम्रा बच्चाहरू बाबाको पासमा आउँदा बाबा कति खुसी हुनुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार फूल निस्किन्छन्। फूल जो छन् उनले आफूलाई पनि फूल सम्झन्छन्। दिल्लीमा पनि बच्चाहरूले कति सेवा गर्छन् दिनरात। ज्ञान पनि कति उच्च छ। पहिला त केही पनि जान्दैनथे, अब कति मेहनत गर्नुपर्छ। बाबाको पासमा त सबै समाचार आउँछ, कसैको सुनाउनुहुन्छ कसैको सुनाउनुहुन्न। सबैको समाचार त सुनाउनुहुन्न। बाबाले भन्दैछ कसैको सुनाउनुहुन्छ कसैको सुनाउनुहुन्न। बाँकी समाचार त बाबाको पासमा पुग्छ नै, किनकि विश्वासघाती पनि धेरै हुन्छन्। त्यसकारण सबै समाचारहरू बाबाले सुनाउनुहुन्न, किनकि विश्वासघाती पनि धेरै हुन्छन्। धेरै फर्स्ट क्लास पनि विश्वासघाती बन्छन्, थर्ड क्लास पनि विश्वासघाती हुन्छन्। अलिकति पनि ज्ञान मिल्यो भने सम्झन्छन् म त शिव बाबाको पनि बाबा बनिसकेँ। थोरै ज्ञान प्राप्त गरिसकेपछि के सम्झन्छन्, म त शिव बाबाको पनि बाबा ठहरे, शिव बाबालाई पनि ज्ञान दिनेवाला बाबा बने। त बाबाले भन्दै हुनुहुन्छ पहिचान त छैन, यो ज्ञान कोद्वारा मैले प्राप्त गरिरहेको छु, पहिचान त छैन कसले ज्ञान दिइरहेको छ। बस थोरै ज्ञान प्राप्त भयो, शिव बाबाको पनि बाबा सम्झिन थाल्छन्, अहङ्कार आउँछ। बाबाले भन्दै हुनुहुन्छ अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। त बाबाले आज धारणाको लागि के भन्नुभयो? के भन्नुभयो बाबाले? बाबाले दिएको ज्ञानलाई जसरी गाईले घाँस खायो खायो पछि गएर उगार्छ, त्यस्तै उगार्ने बाबाले भन्नुभयो। यहाँ आएर ज्ञान सुन्यो, त्यसपछि दिनभरि त्यसलाई उगार्ने, अर्थात् विचार सागर मन्थन गर्ने। अरू के भन्नुभयो? बाबा विश्वको बादशाही दिनेवाला हुनुहुन्छ, त्यसकारण बाबालाई धेरै प्यारले हामी बच्चाहरूले याद गर्नुपर्छ। यो विनाशी शरीर हैन, आत्मा निस्केर गएपछि पनि त्यसको लागि कति खर्च आदि गर्छन्, समय सम्पत्तिहरू कति व्यर्थमा गुमाउँछन् बाबाले भन्नुभयो। धारणाको लागि पहिलो पोइन्ट छ, विश्वको बादशाही दिने बाबाको, विश्वको बादशाही दिने बाबाको धेरै धेरै आदर गर्नु छ, धेरै धेरै आदर गर्नु छ। बाबाको सेवामा आफ्नो जीवन, बाबाको सेवामा आफ्नो जीवन सफल गर्नु छ, आफ्नो जीवन सफल गर्नु छ। पढाइमा पुरा पुरा ध्यान दिनु छ, पढाइमा पुरा पुरा ध्यान दिनु छ। दूसरा पोइन्ट, बाबाबाट जुन ज्ञान मिल्छ, बाबाबाट जुन ज्ञान मिल्छ त्यसमा विचार सागर मन्थन गर्नु छ। त्यसमा विचार सागर मन्थन गर्नु छ। कहिल्यै पनि विघ्न रूप बन्नु छैन। कहिल्यै पनि विघ्न रूप बन्नु छैन। डिसर्भिस गर्नु हुँदैन। डिसर्भिस गर्नु हुँदैन। अहंकारमा आउनु हुँदैन। अहंकारमा आउनु हुँदैन। त बाबाले आज धारणामा भन्नुभयो, विश्वको बादशाही एक शिव बाबा बाहेक त अरू कसैले दिन सक्दैन। त बेहदको बाबा जो आउनुभएको छ हामी बच्चाहरूलाई बादशाही दिनको लागि उहाँको धेरै धेरै के गर्नुपर्छ? आदर गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ। उहाँकै सेवामा आफ्नो जीवनलाई सफल गर्नु छ। र पढाइमा पनि बाबाले भन्नुभयो पुरा पुरा के गर्नु छ? ध्यान दिनु छ। यदि पढाइमा ध्यान दिँदैनौँ भने बाबालाई त थाहा लाग्छ। पढाइद्वारा नै बच्चा भविष्यमा गएर पद प्राप्त गर्ने हो। त कुन बच्चा कस्तो पढाइ पढिरहेछ, कस्तो कसरी कतिको ध्यान दिइरहेको छ, कुन पद भविष्यमा पाउनेवाला छ, त्यो सबै बाबालाई थाहा हुन्छ। त बाबाबाट जुन ज्ञान हामी बच्चाहरूलाई मिलिरहेको छ त्यसलाई पनि बाबाले भन्नुभयो दिनभरि के गर्नु छ? विचार सागर मन्थन गर्नु छ, त्यसलाई गाईले जस्तै उगार्नु छ। र यज्ञमा कहिले पनि विघ्न रूप बन्नु छैन। विघ्न रूप बनेर यदि डिसर्भिस गरायौँ भने यज्ञको फेरि भविष्यमा गएर के पद पाउँछौँ? चण्डालको पद पाउँछौँ। त बाबाले भन्नुभयो कहिले पनि विघ्न रूप बन्नु हुँदैन, अहङ्कारमा आउनु हुँदैन। एकचोटि रिपिट छ धारणा पहिलो पोइन्ट, विश्वको बादशाही दिने बाबाको धेरै आदर गर्नु छ, बाबाको सेवामा आफ्नो जीवन सफल गर्नु छ, पढाइमा पुरा पुरा ध्यान दिनु छ। दूसरा पोइन्ट, बाबाबाट जुन ज्ञान मिल्छ त्यसमा विचार सागर मन्थन गर्नु छ, कहिल्यै पनि विघ्न रूप बन्नु छैन, डिसर्भिस गर्नु हुँदैन, अहङ्कारमा आउनु हुँदैन। वरदान, चारवटै विषयमा बाबाले चाहे जति, चारवटै विषयमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने, अङ्क प्राप्त गर्ने, दिल तख्त नसीन भव, दिल तख्त नसीन भव। चारवटै विषयमा बाबाले चाहे जति अङ्क प्राप्त गर्ने दिल तख्त नसीन भव। स्पष्टीकरण, जुन बच्चाहरूले चारवटै विषयमा राम्रो अङ्क ल्याउँछन्, आदिदेखि अन्त्यसम्म राम्रो नम्बरले पास हुन्छन्, उनलाई नै सम्मानसहित पास भनिन्छ। बीच बीचमा अङ्क कम भयो फेरि मेकअप गर्यो यस्तो होइन। सबै विषयमा बाबालाई मन पर्नेवाला नै दिल तख्त नसीन बन्छन्। साथसाथै ब्राह्मण संसारमा सबैको प्यारो, सबैको सहयोगी, सबैको सम्मान प्राप्त गर्नेवाला दिल तख्त नसीन सो राज्य तख्त नसीन बन्छन्। स्लोगन, यदि प्रिय अति प्रिय उही हुन्छ, अति प्रिय उही हुन्छ जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, म बाबाको बाबा मेरो, म बाबाको बाबा मेरो। अति प्रिय उही हुन्छ जसको दिलमा सदा यही अनहद गीत बजिरहन्छ, म बाबाको बाबा मेरो। आज सार थियो मिठे बच्चे, बुद्धिलाई स्वच्छ बनाउनु छ भने एक बाबाको यादमा रहने गर। यादबाट नै आत्मा स्वच्छ बन्दै जान्छ। प्रश्न, वर्तमान समयमा मनुष्यले आफ्नो समय र धन सम्पत्ति कसरी व्यर्थ गुमाइरहेका छन्? उत्तरमा थियो, कसैले शरीर छोड्यो भने उसको लागि कति पैसा आदि खर्च गर्छन्। उसले शरीर छोडेर गइसकेपछि उसको कुनै मूल्य त हुँदैन। त्यसैले उसको लागि जे जति गर्छन् त्यसमा आफ्नो समय र सम्पत्ति व्यर्थ गुमाउँछन्। ओम शान्ति।